दर्शकबिन नमस्कार। आज हामी एउटा इतिहाससँग जोडिन गइरहेका छौँ। सम्भवतः यदि तपाईँ पूर्वमा बस्नुहुन्थ्यो भने, प्रदेश नम्बर 1 कोशीमा बस्नुहुन्थ्यो भने सम्भवतः एक दुईवटा नाम तपाईँले सुन्नु नै भएको होला। दारासिं, फाइटर, किङकङ नाम जस्ता व्यक्तित्वको नाम नसुनेको कोही पनि छैन होला। यदि सुन्नु भएको छैन भने पनि आज हामी तपाईँलाई यस्ता व्यक्तित्वहरू भेटाउन गइरहेका छौँ। आज हाम्रो माझ अगाडि हुनुहुन्छ फाइटर, जुन नामले चाहिँ चिर परिचित हुनुहुन्थ्यो। कुनै बेला फाइटर भने पछाडि प्रदेश नम्बर 1 यतिखेरको कोशी प्रदेश भनौँ सबै थर्कमान हुन्थे अरे भन्ने खालको इतिहास किंवदन्तीहरू छन्। वास्तविकता हो कि होइन त? हामीले सुनेको नाम फाइटर, हामीले सुनेको नाम दारासिं, हामीले सुनेको नाम किङकङ, त्यो वास्तविकता हो कि होइन? यो सबै कुरा आज यहाँ बुवा हुनुहुन्छ, उहाँसँग सोध्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, राम्रोसँग हेरेर यदि तपाईँलाई मन परे लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। लागौँ भिडियोतर्फ।
छ।
उम्, त्यतिखेर तपाईँको फाइटरसँग के अरे किङकङसँग दारासिं चिनजान थियो?
अनि त्यो थिएन।
अँ। ए।
किङकङ मेरो नाति पर्ने हो, दारासिं मेरो कुङ्बा पर्ने रहेछ, दिदीको बुढा रहेछ।
अँ। अँ। ए।
अनि आङसराङ लामाङ्ना कान्छाको छोरी साइली रहेछ।
उम्,
अब किङकङको आमा मेरो घरकै माथिल्लोपट्टिको भान्जा रहेछ।
उम्,
अब उनीहरूको भान्जा मेरो त नाति पर्यो।
अँ अँ।
अनि त्यो साइलीहरूले मलाई चिन्दो रहेछ। अनि आन्धबे सेवारो भन्थ्यो, ल सेवारो भन्थे। अब हुँदा हुँदै के हुनुभयो भन्दा त उता डाङ्डा र डुङडुङ त कतिजना कुटे, मान्छे भाग्रे भाग भयो, मान्छे माथि मान्छे कुद्यो,
उम्, उम्, उम्।
स्वाट्ट छुरी निकाले।
तपाईँले छुरी बोक्नु भएको थियो खुट्टामा?
अब छुरी त तपाईँको 6 महिना तालिम गरेको हो हामीले पल्टनमै।
अँ अँ अँ
अनि दारासिं र किङकङ रोक्यो, उनीहरूको बहिनीले रोकायो, यो आफ्नो मान्छेहरू हो, तपाईँको सालो पर्छ, तिम्रो बाजे पर्छ भन्यो।
अँ अँ अँ
अनि र पनि मान्दैन त।
ए, उनीहरू चाहिँ तपाईँलाई उयो गर्न आएको?
रुखमा उता गएर त्यो अँगार लगेर लेख त्यहाँ भने केटालाई, एउटा उभिरहेको थियो, लैजा लगेर लेख्यो।
उम्,
यहाँबाट उ त्यो रुख जति रुखमा गोलो गोलो रेख भन्यो, गोलो गोलो मसँग खेल्छस् भने तिमीहरू जम्मै सुताइदिन्छु भने।
अँ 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 अँ
चारवटा छुरी निकाली गएँ, यहाँ पनि टोकिरहेको छु, दुइटै हातमा छ।
अँ। दारा सिंहहरूलाई त्यसो भन्नुभयो?
अनि स्वाट हिर्काएँ, एउटा स्वाट हिर्काएँ, स्वाटै हिर्काइ पठाएँ।
अँ।
जहाँ जहाँ लागेको छ त्यहीँ त्यहीँ अब लाग्यो।
छुरी बसो।
अब बसिगयो।
गाडी हो। अँ अँ
हेर्छौ हेर, तेरा बाउले मुतेको छोरा हो भने साला सिधै लड मसँग
निशान
अँ अँ
यहाँ, यदि हो भने म मार्नु र जान्दा छु, मर्नु जानेको छुइनँ मैले, त्यति सिकेर आएको छु भनेपछि गडाङ र गुडुङ भयो, छेकाछेक भयो।
उम्, उम्, उम्,
अब त्यो भएपछि अन्तिममा त्यहाँको कुन छ को को भन्दाखेरि शेरबहादुर तेन्युङ, कान्छा सुब्बा दिलप्रसाद मिङ्याङ भाइ कान्छा, अहिले चाहिँ के अरे यो केर्खाइमा छ, अहिले केर्खा सब्जी लाइन उसकै किता हो जम्मै, उसकै पर्छ उसको।
उम्, अँ अँ अँ
अनि त्यहाँ चाहिँ नि राखे, उनीहरूले चाहिँ भन्यो हुँदैन, यो दुईजना ढल्यो भने त हाम्रो लिम्बूहरू त खतम हुन्छ त भन्यो।
उम्, अँ
अनि भनेपछि अर्को शनिबार गयौँ र पनि आयो।
अँ
त्यतिखेर मान्छे त्यो मोबाइल सोबाइल थिएन, के थिएन, घोडामा लत्रक लत्रक घरमा आयो, दुईजना आयो होइन।
अँ। किङकङ र फाइटर ए के अरे दारासिं ए मान्छे चाहिँ
मान्छे चाहिँ ऊ के भन्छ प्यादा पठाएको नि।
अँ अँ अँ
अनि तपाईँ केर्खा जानुहुन्छ अरे, तपाईँहरू मिल्ने अरे दारासिं र किङकङ भन्यो।
अँ
यत्रो बुढाहरू ए मान्छे चाहिँ किन नमार नमार भन्छौ बाउ, चुपचाप बस न, मारेर पल्टन जाइहाल्छु नि, के को खाँचो म यहाँ, उहीँ घर बनाउँछु नि, बाउ आमा उता लान्छु भन्छु, हुँदैन।
अँ अँ अँ
अब भयो, घाँडो भयो, बुढाहरू पनि गयो।
अँ उम्,
गएपछि कालीबहादुर, टौके बुढो, त्यहाँबाट साइलो बुढो, तपाईँको चाहिँ नि मेरो बाउ, चारजना बुढोहरू चाहिँ गएर गयौँ।
अँ
भएपछि लु यसरी गर्नु हुँदैन, मिल्नुपर्छ भन्यो। तिमीहरूको डन्ठार खुकुरी छोड नि त, दुनियाँ नाच्नु आउने चेलीबेटीले कुटेर के फाइदा भयो? यो बजारलाई के अर्थ भयो यो?
अँ
हाँ, यो देशको रक्षा भयो कि यो के हो? हामी त देश बचाउने हो। इन्डियामा गएर पनि हामी धरती माताले हामी बचाउँछौँ भने हाम्रो नेपाल आमालाई चाहिँ यहीँ नै कुटाकुट गर्ने आमाभित्र भनेर भनेपछि शिवबहादुर तेन्जुङ र दिलकुमार चाहिँ भन्यो, हौ सही कुरो भन्यो हौ भन्यो।
अँ अँ
अनि हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै मिल्यौँ, कागजपत्र भयो।
अँ अँ
कागजपत्र भएपछि हाम्रो ग्याङमा
झगडा नगर्ने भनेर मिलापत्र भयो।
आउनुहोस्, म ग्याङको मतलब छैन,
अँ
मसँग ग्याङसँग सम्बन्धै हुँदैन, म ज्यान मार्छु सबै ग्याङले बाँध्ने हुँदैन, सिङ्गल सिङ्गल हुनुपर्छ, लडाइँ गर्ने सिङ्गल
अँ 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 अँ
भनेपछि अतालियो तिनीहरू। पछि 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 चाहिँ राम्रो बोली वचन भयो, नातागोताको एउटा सम्बन्ध भयो, घर आवत जावत भयो हाम्रो दारासिं किङकङसँग। त्यहाँदेखि तपाईँको चाहिँ के हुनुभयो भनेखेरि तपाईँको चाहिँ नि
त्यहाँदेखि तपाईँहरूको दोस्ती भयो।
दोषी भयो, भेनाजु सानो त अब लाग्यो नि त, अब
अँ एउटै ग्याङ चाहिँ भएन तपाईँहरूको।
होइन भयो, अन्तिममा भयो, यो अहिले सुरुवात मात्रै छ।
ए ए अँ अँ
अनि के हुनुभयो भन्दाखेरि तपाईँको हाम्रो प्लेनबाट ठोकेर मऱ्यो नि त उलाबारीको
अँ अँ
के पो मन्त्री, प्लेनमा ठोकाएर माऱ्यो नि
अधिकारी,
रविन्द्र अधिकारी।
अधिकारी नि, मेङ्ग्याङ पो के पो
रविन्द्र अधिकारी।
ए
होइन, मेङ्ग्याङ पो होइन, के पो जबीको पनि होइन, के पो के थरी पो त्यो
खोइ अब ठ्याक्कै याद भएन।
कति सालमा?
यो लगभग 29-30कै होइन, 29-30कै बिचमा हो त्यो। अनि त्यहाँ गयौँ, जयराज र नारायणको मुद्दा टाढीमा तपाईँको जङ्गल। अनि जयराजालाई चाहिँ होइन यता जयराजाले हामी सघाउने भयौँ, नारायणपट्टि अर्को भयो। उल्लाबारीमा चाहिँ उकालो गएर तपाईँ घोडामा आउँदैछ, उडी गएर सारा माथि मान्छे बोकेर फाले, म चढेर उडाएँ फेरि घोडा।
घोडा।
अनि माथि पुगेपछि घोडा छोडिदिएँ। अनि कुन खालको मलाई त हिर्काएन पनि माथिबाट उफ्रेर पैसा चढेर फ्याँक्यो, लगो त घोडा भन्छ।
तपाईँले?
अनि त्यो मधुमालादेखि पारिपट्टिको त्यो खल्सीमा यस्तो रहेछ झ्यास, यसो हेरेँ नाङ्छु होला भनेको त बिचमा मात्रै झरेँ, खुट्टा छिरो तल अब दुइटै छैन, काफेमा छु।
अँ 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 भप्पै अँ
फेरि ताने के तान्दा निस्किन्छ अब, खुकुरी निकालेर झरेर तल झर्दा त यति तल झाँगा छाँगा रहेछ कि बाफ्रे बाफ, टाढ ठाउँ ढुङ्गामा पछारेर मात्रै तल खोसामा पुगेँ।
अँ अँ अँ
साथीहरू खोज्यो कहाँ छ, नगरे जान्छ यहाँ मर्नु आँटेको। फेरि फाट्दै फाट्दै निस्केँ माथि।
अँ
अनि टाढीको प्रधान पञ्चको घरमा गयौँ।
अँ
भदौको बेलामा
अँ
फेप्लो मकै पकाएको रहेछ भात। अकबरे खोर्सानी यत्रो जिन्दगीमा अकबरे खोर्सानी कहिले नटोकेको, पल्ट नटोकेको, घरमा नटोकेको, फेप्लो त कति मिठो भयो त्यो भजिया भात पिरोले त जम्मै हेर्छ होइन, कसरी खाइहालेछ भन्छ, जाठा मैले खाएको खोर्सानीले खाएको भन्छु।
मकै। अँ अँ
अनि त्यो भयो। त्यहाँ गएर आएर तपाईँको चाहिँ के भयो भने ठ्याक्क सिरिसे पञ्चायतमा अरू त्यहाँ बसेको थियो। तपाईँको चाहिनेखेरि पेल्टेमै फाल लाइन जम्मै दुम्सेदेखि लगेर उठायो।
मान्छे बस्ती उठा।
उठाएपछि दार्सिङहरू यहाँ मुजुरपितामा पर्यो,
सट्टा भर्नामा।
सटापर्नामा। अनि माथि पनि कमाइ छ, यता पनि कमाइ छ। यिनीहरू लाटाहरू बल्ल बल्ल भेटियो भने ऊ माथि अठाउनेले दुईपट्टि खायो। अब पेटीमा अहिले दुईपट्टि खाइरहेको छ। अनि त्यो भएपछि तपाईँको यहाँ यो राजदरबारहरूकोमा यो यहीदेखि उँधो राजदरबारहरूकोमा यहाँ पो मेरो अन्तिममा अन्तिम अब मात्रै अब नाम आउँछ।
तपाईँको चाहिँ
त्यतिखेर म यहाँ त्यतिखेर थापा र पङ्सरङ्गे सुरा लाउने तेसी भन्थ्यो, तेसी थाङ्रो भन्थ्यो,
तपाईँलाई?
तेसी भन्थ्यो। अनि पल्टने अनि त्यो भएर यहाँ फेरि हाम्रो झगडा भयो। अब झगडा भयो, यहाँको सुकुम्बासीले हामीलाई आफ्नो नातागोता छ्यामा पर्ने केसेनी अनि उसको छोरी कान्छी, दारासिं, म, किङकङ सबलाई पक्रेर त तल उसमा लग्यो गौदामा चौकीमा।
थानामा
यसको साला रड तुरुङ कस्तो छ भने साला कडक्क गरेर जाठा जोको छ पलाक पुल्लु गइगयो।
चौकीको रडै?
तुलु खुट्टामा
अनि झ्यालको रड त यसो गरेर तन्काएर निक्ले, झनै मारो मलाई, यो छिनेको अब यता तानो खुट्टाबाट जम्मैले अब
जेले तोडिदिनु भएको त्यो?
कमिलाको चाल भयो
यत्तिकै भइगयो। ए मेरो हातहरू यहाँ छिन्नु आँट्यो जाठा भन्छु, छोड तिमीहरू त तानेर निकाल्छु भन्छु, मान्दैन त।
गौरादा चौकीमा।
अनि फेरि यो कसले गर्यो भन्यो, थाक्पाले गरेको भन्यो। हो हो, मेरो फोटो खिच्यो। अब कम्मर यत्रो मात्रै छ, या छ यता मसलो यो यत्रो यत्रो नसुहरू अहिले चाहिँ के अरे फुट्ला जस्तो छ। अनि दार्जिलिङले भने तेरो खुकुरीले त्यो बिटले होइन यसरी हिर्का भने मेरो जिउ सबै हिर्काउन लगाएँ। अब टेक टेक टेक्यो भयो, ए पसिना छुटिसक्यो भन्यो, हैरान भयो।
रिस मार्नलाई दारासिं
यो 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 के हो के हो छोडिदेऊ, यो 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 हुँदैन योसँग भन्यो। अनि तपाईँको चाहिँ के भयो भन्दाखेरि चन्द्रगढी लग्यो। चन्द्रगढी लगेपछि तपाईँको चाहिँ नि त्यतिखेर बाउआमा चाहिँ उकास्ने भन्यो। मैले सिधै भने कोही पैसा निकाल्दैन, यो झेलले मलाई कुनै झेलले मलाई यहाँ थुन्नेवाला छैन, म रोक्नेवाला पनि छुइनँ, सिधै भने। त्यहाँबाट त लु के गरौँ भन्दाखेरि आदेश भयो एन्दारलाई छोड्नु, तेन्दारलाई एउटा खतरा छ, त्यसले चाहिँ नि बेमार गर्छ, त्यसको फोटो प्रत्येकमा चाहिँ बिना ठाँड शुद्ध उसको फोटो राख्नु। अब आदेश आयो माथिबाट, मेरो फोटो तपाईँ चन्द्रगुडीदेखि लिएर दमक थानादेखि लिएर तपाईँको चाहिँ नि उल्लाबारी सब बेलबारी हुँदै हुँदै बिनाठाँडसम्म मेरो फोटो टाङ्ग्यो।
थानामा
वान्टेड भनेर।
अनि त्यो भएपछि उता छोडेपछि फेरि मेरो पक्रो भयो, चन्द्रगुडी लग्यो मलाई एक्लै, निस्केर आयौँ, चन्द्रगुडी लग्यो फेरि 3 दिन थुन्यो। अनि किन थुन्यो, के काममा भन्छु। अनि एउटा पुलिस, सबै पुलिसहरू त्यस्तो हुँदैन है, एउटा लिम्बू पुलिस थियो, हेने खेसिङै माइपन कोन्दा रिङबे बिनिबा रोपा मन परी आम्जु भन्यो।
के भन्छ
के बि हेने ड्युटी भएन रिङबे हेने गेम देम्लु होइन नाइन बिनिबान बुरु मेते भने अझ मिलेक्सिँगा
त्यो होइन त्यो एमएलएक्सिङ
ल त भने जाठा जाठा 50 किलो ढाउ उचाल्दै बेन गर्नेले के खान्छु त्यो मलाई
अँ अँ
एमएक पानी
जाठा जाठा एउटा फुत्त निस्क्यो। त्यही रड जाठा डन्ठा बनाए जाठोलाई निक्लेर जाठा कुदेको ढङ्ग।
अँ
तर तपाईँको चाहिँ के अरे खपै पछि गएछु उफ्रेर एयरपोर्टको उसमा त्यो दक्षिणपट्टिको बाटोको त्यो तारले त मेरो लुगा जति त्यहीँ रह्यो जाठो जम्मा।
भाग्दा।
पुलिसहरूले मेरो लुगा मात्रै टिपी हिँड्दै थियो।
अँ
देउना खोलै खोला आएँ म,
अँ
माथि बुट्टाबारी हुँदै छोएको हल्दीबारी हुँदै बुट्टाबारी हुँदै आएँ।
उम्,
त्यहाँबाट एकैचोटि इलाम पुगेँ म, भागेँ त्यहाँबाट।
उम्, अँ अँ
त्यहाँबाट तपाईँको चाहिने के भयो भने मलाई भेटेन।
उम्,
नभेटेपछि अब के गर्ने भन्दाखेरि त्यतिखेरै पटुवाको सिजन थियो।
अँ
अनि पटुवा धोएर तपाईँ पेल्टी मारी हात्ती लिँदा कमल जम्मैले थुपार्ने थियो। त्यतिको रघुपति झुटमेल थियो।
अँ हो।
रघुपति झुटमेलमा तपाईँ विराटनगरको ठ्याक्क चाहिने जम्मैले चाहिने थुपार्यो। अब 7-8 दिन भयो, कोही 10 दिन भयो, तौलिँदैन।
अँ अँ
अब नतौलेपछि अन्तिममा छेत्री बाहुनै हुँदो रहेछ।
अँ
छेत्री बाहुन 3 मनको त्यसै दिन्छु भनेछ पैसा।
अँ
उसको तौल्यो, त्यो कहाँको हो भन्छ बारकोठेको बाहुन।
अँ
बारकोठेको चाहिँ तौलिँदा त 12-13 जना त त्यहीँ ढाली गएँ।
उम्,
कता मान्छे ढलो, कता टेके, कता औँलाले घोचेर कता बेहोस भयो, कोही यहाँ चिमोटेको बेहोस भयो।
कुटिहाल्नु भयो। अँ
अनि कुद्दा कुद्दा गर्छन्, यता कुद्छन् उता कुद्छन्।
तपाईँ त लडाकु हुनुहुन्थेछ नि त।
अनि म सिधै गएँ, पुलिस आउँदैछ, हौ त्यहाँ बदमास भयो, मजाले गोली हान्छु हौ, जान्छु। त कहाँ हिँडेको? त्यहाँ म थानातिर हिँडेको। हात मिलायौँ।
अँ अँ अँ
सन्तोष त्यसै छ, सन्तोषको दाजु त्यो छ हात के अरे त्यसले भन्यो छिटो भाग त्यो पुलिससँग हात मिलाई बस्छस् भन्यो। उता गएको तपाईँको चाहिँ त्यो अहिले पशु हाटको जुन बस पार्क त तपाईँको मेटाका गाडी
अँ
सबै
खप्पै उफ्रिँदा त के गम्मै फसी गएँ।
अँ
मेटेको त यहाँ आउँदो यहाँ आउँदो जम्मै काँधैभरि लिएर कुदिरहेको माथि त्यतिकै मेटासँग रोडमा निस्केँ।
अँ अँ
त्यतिकै विराटनगर चाहिँ यो रघुपति झुटको चाहिँ नै कुरा गर्नुलाई चन्द्रगिरीको अन्धेर सिडिओ न्यायाधीश एसपी जम्मै जाँदैछ विराटनगर।
अँ अँ अँ
त्यसै विषयमा धेरै दिन भयो आन्दोलन भयो नि त।
अँ उम्,
अनि त्यो भएपछि जाँदै गएर माथि निस्किन्छु त तपाईँको त उताबाट सिडिओको र अन्सारधीशको हल्दार र असै निक्लेर पिस्तोल ताक्छ, यताबाट साला मार्का थ्री। अब भयो बिचमा
उम्,
सबै मटेका शरीर
उम्,
बजारको दिन
अँ
गोली कति 2 फायर गयो भएन,
अँ तपाईँलाई दुई फायर हानु।
लाग्यो नि गोली।
अँ
अनि त्यहाँ हुँदा हुँदै हुँदा हुँदै फेरि उनीहरू त 4-5 गोली हानेको यहाँ हानेको रहेछ भन्दा मेरो खुट्टामै हानेको रहेछ, तर यहाँ मात्रै लाग्यो यी।
अँ अँ ए गोली पनि हानु। अँ अँ
अनि यहाँबाट लागेर यता पत्या गयो, त्यो गोली त रेलिङमा ठोकेर आयो त एउटा खसी र दुईवटा बाख्रा त वारपार छेडियो।
मारो। अँ
छेडेपछि यसो हेरेँ, साला साँच्चै नै पो रहेछ यिनीहरूले गोली छोड्ने रहेछ।
अँ अँ
माम पक्का बुको फुत्त मात्रै तल उफ्रेको, उफ्रे झरे।
उम्, उम्,
उफ्री झरेपछि तपाईँको के भयो भने तलको उहरू टिपे रडा,
अँ अँ
अनि यसरी पश्चिमतिर फाले, यता कुद्यो यता कुद्यो भन्छ, चप्लक चुप्लुक चप्लक चुप्लुक भयो नि त।
अँ अँ
त्यहाँबाट पूर्व कुदे, अनि त्यो तटपानमा निस्केर कोलाघारीमा सर्ट गएँ।
अँ अँ
कोला छेड्दो रहेछ मार्का थ्रीले, छेड्दो रहेछ, छेडो सानो गऱ्यो सानो गऱ्यो, र पनि छेकेको छु, छेकिराखेको छु।
अँ अँ कोलान छेडो गोली। अँ
अनि त्यसै 11 फायरिङ गऱ्यो त्यहाँ।
अँ तपाईँलाई मार्नुलाई
11 फायरिङ गर्दा पनि लागेन। त्यहाँबाट लु गयो, त्यो भाग्यो भन्नेमा भयो। त्यहाँबाट त तपाईँको के भयो भने अलिक माथितिर गएँ। त्यो फायरिङ चलेपछि त्यो मकै साहु चाहिँ थरर काम्दैछ, अब के भयो हानेको नि, मेरो घरमा पनि हान्छ होला भन्छ।
अँ
ए ऊ त्यो भाले कति हो भने, हजुर कति भन्नु र 5 रुपियाँ हजुर भन्यो।
अँ
2.5 केजी 3 केजी नै थियो होला समा, ल 100 रुपियाँ पैसा दिएँ।
अँ अँ
यताले चट्टै काटेँ, यसो समाते छर्लक्कै काटेँ, खुन चुसे चुसे चुसे, ल यो खा भरे रक्सीसँग, ल 100 रुपियाँ, भरे खाएनस् हो भने तँ पनि सफा गर्छु
काँचो खुन
अँ
भनेपछि म खान्छु भन्यो।
अँ
उसको बुढी खान्छु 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 भन्यो। अनि रक्सी छ भन्यो, त्यतिकै रक्सीहरू खान्न थिएँ म,
अँ
छ भन्यो। लु एक ग्लास मात्रै देऊ है, कस्तो हुन्छ? मिठै छ हजुर भन्यो।
अँ अँ त्यो चाहिँ कुन ठाउँमा पुग्नु भएको थियो त्यतिखेर?
एक ग्लास खाएँ। ए पुल रचा पुलमै माथिबाट हाम फाल्यो नि त पुलुकै।
ए अँ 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 अँ
अनि हाम फालेपछि तपाईँको चाहिँ नि त्यहाँ गएँ, भाले खाएँ। त्यहाँबाट हिँड्दै हिँड्दै गएँ माथि टप्पुमा, त्यहाँ टुक्रे बजार लाग्छ,
अँ अँ
बारकोटे मुनि सिधा।
अँ
अनि त्यहाँ कुट्टाकुट यत्रो यत्रो ढुङ्गाले चाहिँ नि चुलाको ढुङ्गाले यसरी उठाउँदै हानाहान गर्दैछ फेरि।
अर्को टोली
अब ससारी गाउँमा कुन चाहिँ कुट्नु कुन चाहिँ नकुट्नु, अब रुखमा अल्मलेर बसेँ।
तपाईँ जाँदा झगडा गर्दै थियो।
अनि के गरौँ हौ, कि जम्मैले काटिराख्नु कि भन्छु, होइन हुँदैन, भले ससाली नै काट्यो भने के हुनु, ससुरा भेट्ला के हो के हो।
अँ
अनि त्यो बुढीले चिन्दो रहेछ, अब अस्ति लोकन्दी आएको रहेछ, के थाहा, ज्वाइँ हजुर भने, यता हो भने।
अँ अँ अँ
अनि आमा यो केन्द्र के भएर त्यहाँमा के भए भने, एउटाले के भन्थ्यो, पिडिओको ज्वाइँ र ऊ दुईजना परी निस्क्यो, सेल रोटी छैन यहाँ जम्मै फ्याँकेर।
अँ
अनि अब त्यो त कुरुमबाङ त हाम्रै चाहिँ नि ऊ हो।
अँ अँ अँ
अनि त्यहाँलाई चाहिँ ठ्याक्क चाहिँ हौ त्यसो होइन भने, कुन चाहिँ हो भनेपछि त्यो हो भने, यता बोलाएँ, ए झप्पु दिएँ।
झगडा गर्नेलाई।
आफ्नो बजार आफ्नो घरभित्र झगडा गर्ने हो, जान उलाबारी जा, केर्खा जा, दमक जा, यो दमकमा यहाँ यसो भएर आएको छु त देख्छस्, यो गोली लागेको
अँ अँ अँ